यहाँलाई फेरि पनि स्वागत छ। हामी कुराकानी लिएर उपस्थित भएका छौँ। यो पूर्वमा हामी कहाँ नेपालमा, भारतमा, बर्मामा, थाइल्यान्डमा यतापट्टि एक किसिमको ज्योतिष शास्त्र, पूर्वीय दर्शन, सूर्य सिद्धान्त हैन का आधारमा बढी मात्रामा ज्योतिष चलेको छ भने अन्य सिद्धान्तका आधारमा चले पनि पूर्वीय दर्शनको ज्योतिष, ज्योतिषाचार्यहरू, वास्तुविदहरू प्राय अध्यात्मसँग, धर्मसँग, धर्म कर्मसँग जोडिएको उपचार पद्धति बताउनुहुन्छ। यसलाई हामीले प्रतिशतका आधारमा भन्ने हो भने तपाईँ विचार गर्नुहुन्छ होला, ज्योतिष गुरु कहाँ जाँदाखेरि 95% जति आध्यात्मिक उपचार पद्धति रहन्छन्। त्यसमा के के रहन्छन्? व्रत रहन्छ, मन्त्र रहन्छ, दान दक्षिणा रहन्छ, मन्दिरको परिक्रमा रहला हैन, केही दिने भन्ने रहला, अनि केही लगाउने भन्ने रहला। यसमा पनि फेरि पूजा गरेर लगाउनु पर्छ भन्नुहुन्छ, फेरि बिरुवाको पूजा गर्ने अरे, त्यहाँ चढाउने अरे, हे भगवान भन्ने अरे, प्राय प्राय यस्तै किसिमका कुराकानी हुन्छन्। अब यो कुरा चाहिँ फेरि 5% जति चराचुरुङ्गीलाई चारो दिनु, माछालाई खुवाउनु, गरिब दुःखीलाई खुवाउनु, यो सामाजिक पद्धतिसँग नजिक रहन्छ। अब यही कुरा पश्चिमतिर जाँदाखेरि एस्ट्रोलोजिकल कुराकानी राख्दाखेरि, फ्याङ सुईको कुराकानी राख्दाखेरि वा सँगसँगै शरीरमा ट्याटु बनाउने उपचार पद्धति रहन्छ, लिभिङ टुगेदरको उपचार पद्धति रहन्छ, फर्स्ट लभरलाई छोडेपछि सेकेन्ड म्यारेज राम्रो हुन्छ भन्ने अर्को पद्धति रहन्छ, नाम परिवर्तनको कुराकानी रहन्छ। यो एकदम पृथक किसिमको उपचार पद्धति त्यहाँनिर बढी मात्रामा प्रयोग गरेको पाइन्छ। हो डोनेसनसँग सम्बन्ध राखेर कुराकानी जोडिन्छ। तर अहिले फेरि पछिल्लो समयमा के हुँदैछ भने यो पूर्वका उपचार पद्धतिहरू पश्चिममा गएर ध्यान गर्ने, उपवास बस्ने, फास्टिङ रहने भन्छ नि, त्योसँग कसो कसो नजिकिँदैछ, त्यो मात्रा उतापट्टि बढ्दैछ र फेरि उतापट्टिको उपचार पद्धतिहरू यता आएर यता पनि आउँदैछ, फेरि सर्दैछ। ट्याटुहरू बनाउने हैन, नाम परिवर्तन गर्ने, प्रेमिका प्रेमिकालाई यो नाम गरेर उच्चारण गर्ने, बोलाउने, त्यसरी पनि यो यसो उसो मर्ज हुँदैछ। जस्तो मूलाङ्कका आधारमा 1 तारिक, 10 तारिक हैन, अनि 28 तारिक जन्मिएको व्यक्तिको मूलाङ्क 1 भन्ने गरिन्छ भने 2 तारिक, 11 तारिक अनि 20 तारिक जन्मिएको व्यक्तिको मूलाङ्क 2, अनि त्यसका आधारमा फलादेश गर्ने, कस्तो स्वभावको हुन्छ, कस्तो काम गर्छ भन्ने पद्धति उतापट्टि रहन्छ हैन। सँगसँगै नामका आधारमा हामी कहाँ बोलाउने नाम सीमित ठाउँमा प्रयोग गरिन्छ भने उतापट्टि बोलाउने नामलाई बढी प्राथमिकता दिइन्छ। हामी कहाँ व्यापारमा, व्यवसायमा, घर जग्गा जमिन खरिद गर्ने क्रममा, बस्ने ठाउँमा जाँदा ओर्दा बोलाउने नामको हेर्नु र सँगसँगै अर्को चाहिँ पूजापाठको क्रममा, देवकर्ममा चाहिँ जन्मकुण्डलीको नाम हेर्नु भन्ने प्रचलन रहन्छ। तर यो दुइटै कुराहरू मर्ज हुँदैछ। सबै कुराहरू कति विज्ञान सम्मत छन्, कति आधिकारिक छन्, कति सही छन्। तपाईँ हामी आफू जागरुक भयौँ भने उत्पादन भएको प्रडक्ट सही भन्दै लिन्छौँ। आफू जागरुक भएनौँ भने होइन, चिसो भनेकै कुनै के चिज अरे, त्यो खाँदा चाहिँ खुब चिसो हुन्छ अरे, शीतल हुन्छ अरे भन्दै पछि पछि लाग्छौँ होइन, उसको व्यापार गरिदिन्छौँ। हामीसँग कति धेरै राम्रा राम्रा कुराहरू छन्, कति धेरै राम्रा राम्रा कुराहरू छन्। अनारको जुस छ जसले रक्त सञ्चार प्रणालीमा राम्रो अवस्थित राख्दछ, रगतको शुद्धिकरण गर्ने काम गर्दछ। तर अनारको जुस, उखुको जुस फ्रेस नखाएर अर्को कोने के भनेकै कोने के अरे भनेर पछि पछि लाग्छौँ। अनि हामी ए बुद्धिमानी भन्छौँ, ए हामी त स्मार्ट भयौँ भन्छौँ होइन। हामी कहाँ रहेका उपचार पद्धतिहरू, हामी कहाँ रहेका मन्त्र पद्धतिहरू, हामी कहाँ रहेका ध्यान पद्धतिहरू अहिले उनीहरूले लिन थालेका छन्। ओहो योगा अरे भनेर लिन थालेका छन्, ओहो मेडिटेसन अरे लिन थालेका छन्, ओहो व्रतलाई फास्टिङ अरे भनेर भन्छन् होइन, लिन थालेका छन्। यहाँनिर के कुछ राम्रा कुराहरू छन्। यी सबै कुराहरू मस्तिष्क, मन, हृदय, आत्मा, पूर्वजन्म, परजन्म सबै कुरालाई व्यवस्थापन गर्नका लागि, मस्तिष्कलाई सृजनशील बनाउनका लागि यति धेरै अध्ययन गरेर, यति धेरै खोजबिन गरेर बताउनु भएको उपचार पद्धतिहरू छन् यहाँनिर। यिनको अनुसरण गऱ्यौँ, यिनको प्रमोसन गऱ्यौँ, तपाईँ हाम्रै उन्नति हो, तपाईँ हाम्रै प्रगति हो। एक र वसुधैव कुटुम्बकम, संसारभर रहने व्यक्तिहरू सबैका लागि राम्रो, धेरै राम्रो निदानात्मक बेस जरैदेखि उखालेर फ्याल्ने रोगको उपचार पद्धतिहरू विकास गरिएको छ यहाँनिर।
यी कुराकानीहरू हामीले यहाँनिर राख्यौँ। आध्यात्मिक भए पनि मस्तिष्कलाई फ्रेस बनाउने, आपराधिक मानसिकतालाई सुधो बनाउने, सकारात्मक सोच चिन्तनसँग विकास गर्ने पद्धति हो यो। यो कुराकानी राख्यौँ अहिलेको यो खण्डमा।